यो के लाउनु भएको आमा? यो अहिलेको केटाकेटीहरूले त लाउँदैनन् नि होइन? यो कहिले बनाउनु भएको? कहाँबाट आउनुभएको? ताप्लेजुङदेखि यो निशान मेला हेर्न आउनुभएको? अनि यो हो नि, यो अहिले लाउने चलन हरायो नि, के भन्नुहुन्छ?
यो हराउँदै लग्यो, आजकलको केटाकेटीले त्यति लाउँदैन। यो पहिलेको हाम्रो कल्चर।
यो चाहिँ लिम्बूको कल्चर होइन? यो यस्तो लाउँदा चाहिँ प्योर लिम्बुनी भयो होइन? यो चाहिँ लिम्बू गहना। यो कहाँ अहिलेको केटाकेटीहरूले चाहिँ यसो फेसन देखाउन मात्रै लाउँछन् होइन?
हजुर, अहिले अब यसो सबै लाउँदैन, लाउनु हुन्छ र पनि।
तपाईँहरू ताप्लेजुङबाट निशान हेर्नै आउनुभएको?
हजुर,
ए, कतिखेर आउनुभयो?
हामी अघि 10 बजी आइपुगेको।
ए, गाडीमा आउनुभएको। यस्तो राम्रो लुगा लाएर आउनुभएको छ, गहनै गहना होइन? अनि यस्तो अब पुरा एउटा लिम्बूबाट यो गहनालाई लिम्बूमा भाषामा के भन्छ?
यसलाई सुनको फुल भन्छ। साम्याङ हाम्रोबाट
अनि त्यो माथि नाङ्लो जस्तोलाई के भन्छ अरे?
साम्याङ।
अनि तल लाएकोलाई? यसरी गहना लाएर हिँड्दा रमाइलो लाग्छ नि। ए, कति वर्षको हुनुभयो?
हामी त 60 61।
आहा, तैपनि यस्तो भारी त हुँदैन नि यो?
हुन्छ नि।
भारी हुन्छ, तैपनि आफ्नो कल्चर बिर्सिनु भएन। अहिलेको नयाँ जेनेरेसनलाई यस्तो कल्चर लाउनु भन्नुहुन्छ कि हुन्न? तपाईँको छोरी बुहारीहरूले लाउँछन् लाउँदैन?
अब सिकाउनु पर्छ, लाउँछन्।
यो लोप हुँदै गयो नि होइन? अहिलेको लाउन जान्दैनन् नि। हो ल, यो ड्रेस यो पनि सबै लिम्बू कल्चरकै ड्रेस होइन यो? यसलाई के भन्छ लिम्बू भाषामा? यो लुगालाई चाहिँ लिम्बू भाषामा के भन्छ?
ए।
ए ल।